भनेर सोच्दै गर्दाखेरि कोठाको एउटा कुनाबाट टर्च लाइट, सातवटा सप्तरङ्गी टर्च लाइट जस्तै फोकस लाइट गरेर म माथि आयो त्यो टर्च लाइटको पुरै। त्यसपछि त्यो टर्च लाइटको फोकस लाइट सँगसँगै एउटा आवाज स्पष्टसँग मैले कानले सुन्ने आवाजले मलाई भन्यो, सुखदेव, तिमीले सानोदेखि खोजिराखेको परमेश्वर म हुँ, म तिमीलाई प्रेम गर्छु। त्यति त्यो आवाज सुनेपछि मलाई थाहा भयो येशू मसँग बोल्दै हुनुहुन्छ। मैले येशूसँग प्रार्थना गरेँ, येशू मसँग बोल्दै हुनुहुन्छ। अनि अर्को प्रतिक्रिया, म रुन थालेँ गहिरो तवरले। सायद एउटा चिज चाहिँ जब परमेश्वरको आत्माले मान्छेहरूको जीवनमा काम गर्नुहुन्छ, स्पर्श महसुस गर्छ, रुवाई, हल्का रुवाई वा गहिरो रुवाई। म त बच्चा जस्तो नै रुवाएँ, एकदमै एक्लै नै सबिङ थिएँ, नाकभरि सिगान आएको छ, रुवाल आएको छ, एकदमै म त्यो रोएँ र उहाँको प्रेमको अनुभव गहिरो तवरले त्यो महसुस गरिसकेपछि मैले त्यही बेलामा नै येशूलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेछु। मलाई अझै पनि थाहा छ, मैले यो पनि भने, म पापी हुँ, मलाई बचाउनुहोस्, मलाई अब दुनियाँले पागल भनोस्, जेसुकै भनोस्, it does not matter, म मतलब गर्दिनँ, तर तपाईँको सेवा गर्नेछु, तपाईँलाई पछ्याउनेछु भनेर मैले त्यो प्रार्थना गरेको मलाई अझै पनि थाहा छ। धेरै प्रार्थनाहरूमध्ये एउटा प्रार्थना चाहिँ म तपाईँको सेवा पनि गर्छु भनेर प्रार्थना गरेको कुरा। त्यसपछि त्यो गरिसकेपछि हृदयमा शान्ति महसुसको कुरा भयो र प्रभुलाई यसरी मैले ग्रहण गरेँ र त्यो उज्यालोपना अब हटेको छ। हटिसकेपछि अनौठो कुरा, मैले फेरि त्यो मेरो बाइबल जो फालेको थिएँ त्यसलाई सम्हालेर ल्याएँ। अनि त्यसपछि मेरो हृदयमा सङ्कल्प गरेँ, म आजदेखि क्रिस्चियन हो, अबदेखि क्रिस्चियन हो, नो म्याटर what, मान्छेले पागल भन्नुहोस्, जेसुकै भन्नुहोस्, काको हुल्लामा बकुल्ला भए पनि, धर्मछाडा जेसुकै आरोप लगाए पनि मेरो अन्तर आत्माले भनेको चिज पवित्र परमेश्वरलाई म पछ्याउँछु भन्ने निष्कर्षमा गएँ।
भनेपछि तपाईँ ब्याकस्लाइड भएर पनि त्यो कुरा भएपछि, त्यस्तो घटना घटेपछि विश्वासमा फर्कनु भयो आफै?
विश्वासमा ब्याकस्लाइड भएको चाहिँ होइन है, म दुवै थिएँ, चर्च पनि गइराख्ने, चर्च पनि गइराख्ने, मन्दिर पनि गइराख्ने, दुवै अवस्था। तर त्यही दिनमा चाहिँ मैले सङ्कल्प चाहिँ गरे हो, म चर्च जान्न, म बाइबल पढ्दिनँ, कुहिरेको देउता येशूलाई पनि मान्दिनँ भनेर त्यही दिनमा चाहिँ भने हो।
पढ्दैन, अब यो अप्ठ्यारो कुरा गर्दिनँ भन्नेमा।
त्यो तर त्यही दिनकै घटना हो, त्यसैले केही घन्टाको कुरा मात्रै रह्यो।
जब तपाईँ त्यो आत्महत्या गर्छु भनेर छुरी खोज्दाखेरि छुरी नै गायब भयो।
हो हो ओ अर्को कुरा, अब छुरी खोज्दै आत्महत्या गर्छु भन्दाखेरि छुरी खोजेको बेलामा छुरी थिएन, मर्छु।
त्यो घटनाले।